आउनु सुरु गरौँ नयाँ श्रृङ्खला। फेरि आज पनि मैले तेजेन्द्र परियारको बारेमा भिडियो लिएर आएको छु। तेजेन्द्र परियारले अहिले केही दिन अगाडि मात्रै म्युजिक भिडियो गरेर कलौटे मेरो साथी भन्ने म्युजिक गरेर आफूलाई अपार सफलताको साथ अगाडि आइरहेका कलौटे फेरि विवादमा मुछिएका छन्। उनले सोही कलौटे म्युजिक भिडियोको पोस्ट प्रोडक्सनका अथवा निर्माता आरके शाहीलाई नै आरोप लगाइरहेका छन्। आरके शाहीले अहिले म्युजिक भिडियो खेले बापत आफूले आर्थिक सहयोग नगरेको अथवा आफूले पाउनुपर्ने पारिश्रमिक नपाएको भनेर अहिले विभिन्न युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै हिँडिरहेका छन्। हुन त तेजेन्द्र परियार विभिन्न फन्डा गरिरहेका हुन्छन्, बेला बेला कुनै न कुनै हत्कण्डा अपनाइरहेका हुन्छन्। उनले अहिले केही दिन अगाडि मात्रै म्युजिक भिडियो खेलेर एकदम राम्रो म्युजिक भिडियो थियो। म्युजिक भिडियोमा भएको क्यारेक्टर पनि राम्रो भएको हुँदा उनले राम्रो पनि गरेका थिए। म्युजिक भिडियो गरेको 7 दिन बित्न नपाउँदै उनले पारिश्रमिक नपाएको भनेर विभिन्न सामाजिक सञ्जाल र विभिन्न मिडियामा आएर आफ्नो अन्तर्वार्ता दिइरहेका छन्। उनले आरके शाहीलाई के भनेका छन् भने उनले मलाई दिनुपर्ने 75,000 मलाई नदिएको र अहिले मलाई विभिन्न आरोपमा पैसाहरूलाई रोक्ने काम भइरहेको र मलाई नदिइरहेको भनेर भनिरहेका छन्। फेरि त्यसै पछाडि उनले अर्को इन्टरभ्यूमा के भनेका छन् भने अब आरके शाही र मेरो आपसी सम्बन्धको कुरा हो, उसमा उहाँहरूले मलाई जति दिनुहुन्छ म योभन्दा बढी दिन सक्दिनँ भनेर भन्यो भने म त्यो जति दिन सक्नुहुन्छ त्यति लिएर चुपचाप बस्न सक्छु। मैले यो र यो मेरो र आरके शाही बिचको हामी दाजुभाइ बिचको कुरा हो भनेर अर्को मिडियामा उनले यसरी बोलेका छन्। उनको मिडिया पछिको बोली फेर्ने बानीले गर्दाखेरि उनको आखिर उनले आर्थिक सहयोग पाए कि पाएनन्, उनले पारिश्रमिक पाए कि पाएनन् भन्ने कुरा चाहिँ अन्यलमा छ। तर एउटा कुरा स्पष्ट के हुन्छ भन्दाखेरि जहिले पनि तेजेन्द्र परियारलाई चाहिने भनेको कन्टेन्ट भनेको विवाद हो र उनी कसरी हाइलाइट हुने र कसरी मिडियामा आइराख्ने अथवा मिडियामा छाइरहने भनेको उनको एउटा मात्रै योजना जस्तो लाग्छ। यस पारिश्रमिकको विषयलाई लिएर आरके शाहीले पनि खण्डन गरेका छन्। उनले के भनेका छन् भने मैले उनलाई जति चाहिँ दिनुपर्ने मैले दिइसकेको छु अथवा उनले भन्यो भने हिसाब किताब पुरै क्लियर चाहिन्छ भने म त्यो पनि गर्न तयार छु। आखिर उनले यो कुरा घुमाएर किन भने उनको बिचको लेनदेनको बारेमा अथवा म्युजिक भिडियो सक्नुभन्दा अगाडि नै उनले पैसा दिइसकेको जस्तो कुरा उनको लेनदेनको बारेमा कुरा स्पष्ट पार्छु भन्दाखेरि त्यो बुझिन्छ। तर यस बारेमा धेरै खुलेर उनले भन्न पनि चाहेनन् र आरके शाहीले यो कुरा भनिरहँदा तेजेन्द्र परियार के भन्छन् भने यो हामी दुई दाजुभाइ बिचको आपसी मामला हो, यस मामलालाई हामी दुई दाजुभाइ बिचको हिसाबलाई बाहिर मिडियामा ल्याउनुपर्छ भन्ने छैन, हामी बिचको आपसी कुरा हो, हामी आपसमा सम्झौता गर्छौँ, तर कुनै मिडियालाई हामीले भन्नुपर्छ अथवा हाम्रो हिसाब देखाउनुपर्छ भन्ने केही पनि छैन भनेर भनिरहेका छन्। यो सचिन परियारका बाबा जहिलेदेखि मिडियामा आउन थालेका छन् तेजेन्द्र परियार, यिनले विभिन्न हत्कण्डा अपनाएका छन्। छोरो बिरामी हुँदा पनि उनले यो यस्ता विभिन्न कुराहरू गर्न भ्याए, उनीहरूले विभिन्न अपाच्य कुरा पनि गर्न भ्याए। कतिखेर म मरिदिन्छु, किडनी बेच्छु भन्ने कुरा पनि गरे, कतिपयले मेरो पैसा खाइदिए भन्ने कुरा पनि लगाए, अभियन्तालाई पनि आरोप लगाए, उनले प्रकाश भुजेललाई पनि आरोप लगाए। यस्ता उनका विभिन्न कामहरू छन्। तर श्रृङ्खलाबद्ध रूपमा उनले यसरी बोलिरहँदाखेरि यस्तो लाग्छ कि उनले आफूलाई मिडियामा अथवा जसरी पनि आफूलाई हाइलाइटमा राख्ने योजना बनाए जस्तो लाग्छ। तपाईँलाई यस विषयमा के लाग्छ? यदि तपाईँलाई पनि यो तेजेन्द्र परियारको फन्डा हो जस्तो लाग्छ भने कृपया कमेन्ट गर्नुहोला।